Hello everyone, this is Ashiman DS Joshi र हजुरहरू हेर्दै हुनुहुन्छ Narayani TV. So please like and subscribe and share as much as possible. Thank you.
मेरो भाइ खैर अघि गीत ऱ्याप पनि दामी गयो भाइहरूले, like let's hear it for them, like legend, उहाँहरूलाई जोरदार ताली बजाउनु। तर माया कसम बुझेको भए मारिदिनु, दामी हो, गाएको चाहिँ दामी हो, तर बुझेको भए मारिदिनु। कोहीले बुझेको छैन, त्यही पनि स्टाइल भारी। बिच बिचमा आएन भने यो थप्दै हुँदो रहेछ, यो यो बिहान उठेँ म कनि कहाँ गएँ, यो यो एकचोटि यो भन्दा छचोटि यो भन्छ, के हो यो के हो यो? दामी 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 दामी। मैले संसारभरि प्रोग्राम गरेको छु, देखिँदैन, म हाउभाउ छैन त्यस्तो, तर मैले यहाँ जस्तो अडियन्स कहीँ पनि देखेको छैन। यो चाहिँ म जहाँ गए नि भन्छु फेरि। चितवन यस्तो ठाउँ हो, बाफ्रे ऱ्यापर ऱ्यापर भाइ हात हल्लाइदियो भाइ, यो मोडर्न सुपरम्यान हो। पहिलाको सुपरम्यानले पाइन्टमाथि कट्टु लाउँथ्यो, यसले हाफ टी सर्टमाथि फुल टी सर्ट लगाएको छ। यस्तो ऱ्यापर म्यान। चितवन एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ कसले गरेको यो? तपाईँ हो? यसैले सोधिरहेको, तपाईँ हो, तपाईँ हो, तपाईँ हो कि बढी पैसा दिया हो, दिया हो, दिया हो, दिया हो, कि पैसै नमिल्या, नमिल्या, नमिल्या। चितवन यस्तो तपाईँ पनि बस्नुहोस्, होइन यसरी उभियो भने पाउँ भारी हुन्छ। बस्नुहोस्, चेयर छैन त। सिज लुक सो ब्युटिफुल, उहाँको लागि ताली बजाउनु। उहाँको सबै तालीबाटै थाहा हुन्छ यहाँको बिग्रेको केटाहरू को हुन् भनेर। बलापीहरू लजाइरहेको थिए कि तर अक्सर मुस्टन्डा रहेछ यहाँ, मैले थाहा पाइसकेँ। चितवन यस्तो ठाउँ हो जहाँ बच्चा जन्मिने बित्तिकै 80 किलो 90 किलोको हुन्छ, मान्छेको हात्तीको गैँडाको कुरा हुन्छ। चितवनमा हात्ती गैँडा हुन्छ नि होइन, एउटा यहीँ हुनुहुन्छ मेरो मित्र हो उहाँ, डाटा ऱ्याम। पहिला चाहिँ दाताराम थियो, अहिले मोडर्न हुँदा हुँदा डाटा ऱ्याम, डाटा पनि छ ऱ्याम पनि छ। Is very good friend of mine, उहाँको लागि जोरदार ताली नबजाउनुहोस्, काफी हुन्छ। जति कम ताली बज्छ त्यति काफी छ। गीत गजब गजबको छ तर यार, यो पहिलोचोटि यो मान्छे जो बोलेर बेहोस भइरहेछ। म बेहोस भएँ, यहीँबाट थाहा हुन्छ कति छुट्टा हो भनेर। बेहोस भएको मान्छे थोरै थाहा भयो, बिजी हुन्छ पुरा खिच्नमा। यस्तै मान्छे हो इक्जाममा चिट चोर्ने, सरले पढाइरहने अघि बन्द गर्नुहोस्, खैर ठिकै छ, आमा ठिक छ, सम्हाल्नुहोस् आफूलाई। सबको घर ठेगाना थाहा छ मलाई। यो गजबको ल ठिक छ, बस्नुपर्छ। किन भन्दाखेरि भगवान्ले खानालाई हात, हिँड्नलाई खुट्टा अनि बस्नलाई केही दिएको छ, त्यसलाई प्रयोग गर्नुहोस्। अनि मैले भनेको होइन, डार्विनले भनेको कि शरीरको जुन अङ्गको प्रयोग गर्नु हुँदैन त्यो लोप भएर जान्छ। है।
I mean say that. यो क्यान्सर अस्पतालमा भएको चिज हो फेरि होइन। I need to be अलिक हेल्थ कन्सियस एज वेल। म आउँदाखेरि एउटा साथीले फोन गरेँ, कहाँ छस् भने क्यान्सर अस्पताल। के भयो भने तेरो भएको छ। सुन्ने बित्तिकै पहिला मान्छेले टेन्सन। मैले पहिलोचोटि कहाँ प्रोग्राम गर्न लाग्यो क्यान्सर अस्पताल, यार पहिलोचोटि क्यान्सर अस्पताल यति रमाइलो भइरहेछ। You know what, गीत फेन्टास्टिक। खै त मलाई झुम, त्यसले गाएको होइन त्यो गीत। खै त मलाई झुम्के बुला कि हो, खै त मलाई किनेर आफ्नै ला। यति पपुलर भइसक्यो त्यो माग्दै हिँड्छ। खै त गीत रे। But you know that I have a huge respect for like यो गीत सङ्गीत, तर त्यो लिरिक्स नबुझ्ने रोग हो मलाई। अर्को अब हाम्रो थापाजी आउनुहुन्छ, Sagar Thapa, I love you. झुट्टी कहीँ कि जसलाई भेट्यो नि त्यही भन्छ नि। कुना मलाई पनि भन्नुहुन्छ सन्दिप क्षेत्री, सुरज थापा। ठिक छ, बाफरे एउटा के करेक्ट गर्ने थियो आफूले एकदम राजा सम्झ्यो उसले। सुरज थापा, सुरज। आमैले सोध्लिन् कि खै छोरा भन्लिन्, रण जित्यो भनिदिए। सबको ठेका तैँले लिएछस्। म को कहाँ गएको छ के गएको छ सब भन्ने जिम्मा तेरै हो। आजकल यो गीत फिट हुँदैन, यो समयअनुसारको गीत गा भाइ। आमैले सोध्लिन् खै छोरा भन्लिन्, फेसबुकमा बिजी छ भनिदिए। छोरी कहाँ छ? वाट्सएपमा बिजी छ। अर्को कान्छी कहाँ छ? भाइबरमा बिजी छ। यो फेसबुक बडा अचम्मको चिज हो यार। हाँ बढिया है, ठिक छ। बकलो ठिक छ, त्यहाँ पनि आउँछु म। मलाई कोट प्यान्टमा बक्लो त सुहाउँदैन नि भाइ। ठिक छ, त त्यो पहिचानको कुरा छ। टाइमिङमा बजाबे ताली, आँखा पछाडि बसिरहेछ प्यात प्यात प्यात। यो मान दत्तारामले यो गरेको। गीत सङ्गीत आफैमा एक बडा रमाइलो चिज हो। I have a huge respect for this, but त्यसलाई यति मात्रै थाहा छ। फेरि हाम्रो भगवान्को चाहिँ पशुपति आउनुभयो, पुरा क्लास लिएर जानुभयो। A for apple, B for ball, C for cat, D for dog, त्यति हो आउने। दिएको पुरै क्लास। मलाई अमेरिका ए मलाई, त्यसमा ताली पनि बजाउनु रिदममा। ताली राख्नु। तपाईँलाई निवेदन लेखौँ क्या हो? तपाईँ यो लाइन्सको ठुलै मान्छे होइन हो? लियो लियो लियो। मैले पाएँ, उसले लियो। लियो। मैले अघि सोधेको लियो त केटा हुन्छ, केटीलाई के भने त लियो नि रे। तर पछि थाहा भयो केटा पनि लियो केटी पनि लियो रहेछ। अगाडिको फर्स्ट नेम त्यसैलाई थाहा हुन्छ जसले त्यो हेर्ने गर्छ होइन। खैर, you know what, मलाई अमेरिका यही मलाई, मतलब तपाईँ कसम खानुभएको छ ताली बजाउँदैन हँ? अहिले होइन, गीतमा। मलाई अमेरिका यही मलाई, ठिक छ, बच्चालाई नभन्नुहोस्, आफै बजाउनुहोस्। बच्चालाई त्यही गर्छ जुन तपाईँ गर्नुहुन्छ। तपाईँले भनेको त त्यसको बुवाले मान्छ, त्यसले मान्दैन, सिकाउनुहोस् न। मलाई अमेरिका यही मलाई, केटी टाउको हल्लाउँदैन, ताली बजाउनु। केटीले पुरा एक्सप्रेसन है।
मलाई अमेरिका यही, मलाई जापान पनि यही। सबैभन्दा विदेश जाने मान्छे त्यही हो, यहाँ गफ दिएको मात्रै। मलाई मोमो पनि यही। कस्तो मान्छे होला, गीत पनि दामी गाएको छ, गीत आफ्नो छ। You know what, Chitwan भने चाहिँ बडा रमाइलो ठाउँ छ, विशेष रमाइलो है। मलाई एकदम रमाइलो लाग्छ यहाँ, होइन? दादालाई थाहा छ, किन भन्दा यो मेरो ससुराली हो। हो, ठिक छ। होइन, तपाईँ सालो होइन, तपाईँ साला हो। खैर, रिलेसन छोडो यार। यो नेपाल र विदेश म अक्सर ट्राभल गर्ने गर्छु। I travel हो, विदेश पनि जान्छु म। आधी काम त मेरो उहाँहरूले गरिदिनु भएको छ। यो पनि गीत गाएको जस्तो हो, गायकहरूलाई सजिलो छ नि, गाउँदा गाउँदै अल्छी लाग्यो माइक, बाँकी गीत अडियन्सले गाइदिन्छ। मेरो पनि त्यस्तै भइरहेको, राम्रै हो। You know what, like I travel different part of the world. अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि, मलाई पासपोर्ट देखाउँ, यही मान्छे हो जसले कसम खाएको छ मेरो प्रोग्राम बिगारेर छाड्छु भनेर। उहाँलाई चियामा फेभिकल घोलेर खुवाइदिनुहोस्, आनन्द हुन्छ। त्यसपछि जस्तो मैले हेरेको विदेशको जस्तो प्लेनमा चढ्नुहुन्छ नि एयर होस्टेसहरू, महाकसम ब्युटिफुल, हट। हट भनेको फिल नगर भाइ, हट गर्ने बित्तिकै मान्छेहरू फिल गर्छ हट भाइ बेसरम हट म्यान लाइक हुन्छ नि, they treat you like anything seriously. चट्ट प्लेनमा जाने बित्तिकै हाई नमस्ते, प्लिज 7B please. नेपालीहरू अक्सर त्यो एयर होस्टेसलाई छोडेर कहीँ जानै हुँदैन। 7B 7B। नेपालको एयरलाइन्समा चाहिँ त्यस्तो हुँदैन। नेपालको airlines I feel home. Nepal एयरलाइन्समा चाहिँ मलाई ट्राभल गर्दाखेरि चाहिँ घर जस्तो लाग्छ, किन भन्दाखेरि एयर होस्टेस नै काकी, फुपू, ठुली आमा जस्तो देख्छ। अनि 7B come please, होइन यहाँ 7B जा गइ त हाल्यो, लडाइँ लडाइँ। प्लेनमा अर्डर गर्दाखेरि पनि नेपालको एयरलाइन्समा चाहिँ, विदेशी एयरलाइन्समा चाहिँ you order with the style. Can I have like drink with the ice please? Can I please? Okay, sure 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 sure. So पढ्नुपर्छ, टाइममा स्कुल जानुपर्छ। बुझ्दिनँ त बुझ्दैनौ, ठिक छ, सिक। तर नेपालमा त्यस्तो होइन। दिदी के अलिकति चुप तेरो बाउले भन्नु। भगवान् कसम मैले भनेको सबै म्यारिड म्यान कति हुनुहुन्छ हात उठाउनुहोस् त, म्यारिड म्यान? हो, गुड। तपाईँले त लाइसेन्सै बोकेर बस्नु भएको छ, तपाईँले हात उठाउनु त आपत परिहाल्छ नि। सबै विवाहित पुरुषहरूलाई नेपाल एयरलाइन्सबाटै पठाउनुहोस्, केटाहरू सुध्रेर आउँछन्। अरू विदेशी एयरलाइन्समा भन्न सकिँदैन। नेपालको डोमेस्टिक एयरलाइन्स चाहिँ फेरि अर्को खतरनाक छ। भगवान् कसम आज दादाले पनि फिल गरेर मैले पनि फिल गरेँ, सबैले त्यो विद्या पनि प्लेनमै चढेर आएको, त्यो पनि प्लेनमै हो। ठिकै छ, मतलब सिज अ फ्यान्टास्टिक सिङ्गर है, त्यसको लागि जोरदार ताली बजाइदिन्छु उहाँलाई। जसले अल्छी गरेर ताली बजाउँदा त्यसको विद्या नष्ट होस्। भाइ बिन्ती ताली बजाइदिनुहोस् न।
पाइँदैन, त्यही भएर ढोगेको। प्लेनमा भगवान कसम पहिला त आजकल प्लेन उड्छ, प्लेन उड्छ, आजकल प्लेन त उड्छ उड्छ भनेर कुर्दा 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 चङ्गा उड्छ, चरा उड्छ, भङ्गेरा उड्छ, तर प्लेन उड्दैन। कुर्दा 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 हैरान। अनि एयर होस्टेस सोध्यो, बहिनी प्लेन किन उडेन? तिनीलाई पनि थाहा हुँदैन किन उडेन किन उडेन। ट्राफिक रे, कहाँ छ ट्राफिक? कसले माफसी चेक गरिरहेको छ कि के भयो त्यहाँ? प्लेनमा चढिसकेपछि भगवान कसम you don't feel secure हो। प्लेनै कस्तो हुन्छ भन्दाखेरि एयर होस्टेसको एक्सप्रेसन हेर्नुहोस्, मैले जहिले पनि भन्ने गरेको छु, प्लेनमा बस्ने बित्तिकै एयर होस्टेसले नमस्ते आउनुहोस्, नमस्ते आउनुहोस्, त्यसको मनले भनिरहेको हुन्छ, म त मर्दैछु त पनि आइज, म त जाँदैछु त पनि आइज, नमस्ते। अनाउन्समेन्ट सुन्दाखेरि नै थाहा हुन्छ तिनीहरूलाई कन्फिडेन्स छैन प्लेनको बारेमा। भगवान् कसम। महिला तथा सज्जनवृन्द, हामी 9000 फिटमाथि उड्नेछौँ, तर झर्छौँ कि झर्दैनौँ थाहा छैन। यस प्लेनमा चारवटा सङ्कटकालीन द्वार छन्, जुन सङ्कटको बाहेक अरू कुनै पनि बेलामा खुल्न सक्छन्, तर सङ्कटमा खुल्दैनन्। अक्सिजनको मास्क कमी भएमा, अक्सिजनको कमी भएमा अक्सिजनको मास्क आफै आउँछ, तर अक्सिजन आउँछ कि आउँदैन थाहा छैन। प्लेनमा धुवाँ भरिएमा बत्तीलाई पस्याई आपतकालीन द्वारतिर जानुहोस्, तर बत्ती बल्छ कि बल्दैन भन्न सक्दैन। त्यो प्लेन ल्यान्ड भइसकेपछि सबैभन्दा बढी खुसी त्यो एयर होस्टेस हुन्छ। अब हामी चितवनको विमानस्थलमा अवतरण गरेर बचे। त्यसको नमस्ते जाने बेलामा पनि त्यत्तिकै डिप्रेसिङ हुन्छ। नमस्ते, तपाईँ त बस्नुभयो, म जाँदैछु। यस्तो मेहनत गर्ने हाम्रो एयर होस्टेस र पाइलटहरूलाई जोरदार ताली बजाइदिन्छौँ। There is lot more to come. यो जस्तो हामीले भन्ने गरेका छौँ कि मैले मानिस मात्र एउटा यस्तो प्राणी हो जो हाँस्ने गर्छ। या तपाईँले गधा हाँसेको देख्नु भएको छ? गधा हाँसेको देख्नु भएको छ? यदि गधा हाँस्न थाल्यो भने तपाईँ बुझ्नुहोस् कि त्यो गधा मान्छे बन्ने प्रक्रियामा छ। र यदि मान्छे हाँस्न रोकियो भने बुझ्नुहोस् कि त्यो। त्यसकारण जोरदार हाँसो गर्नुहोस्, जोरदार ताली। Thank you very much ladies and gentlemen, have a great evening ahead. हाम्रो पुगेन, यसले मसाजै खोज्या हो क्या हो? खासमा मेरो नाम हो मिठालाल नेपाली, मेरो बुवाको नाम हो श्री लड्डुलाल नेपाली, मेरो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। भन्नुपर्छ के पहिचानको कुरा। अब बताउनुहोस् मेरो बिहा कोसँग हुन्छ? चुपे के हात उठाएको? मेरो बिहा कोसँग हुन्छ भन्दाखेरि मेरो बिहा हुन्छ काला जमुनियासँग। मान्नुहोस् मेरो छोरी भयो भने त्यसको नाम के हुन्छ? पेडा, पेडा तेरै नाम हुन्छ। मेरो छोरीको नाम हुन्छ बुनिया, लड्डुलालको नातिनी बुनिया। खैर, thank you very much. मलाई यो वान्स मोर भन्ने चिज मलाई प्लिज नभन्नुहोस्, किनभने अघि गा गा ठिक छ ठिक छ, ल ठिक छ ठिक छ, सम्हाल भयो भयो। एउटा मैले त्यसै म पनि गीत गाउँछु, म गीत गाउँछु।
दाइ, म अगाडि छु स्टेजमा, सकेन आउनु। ल।